है, म प्रजय तामङ, अहिले सुकियापोखरी block land and land reform अफिसमा एज अ बिएलआरओको रूपमा कार्य गरिरहेको छु है। र विशेष गरी यो आज जुन चाहिँ सम्वर्धना जनाउने कार्य भयो, यो छोटा पुबोङ बिचगाउँ शान्ति परिवारले अर्गनाइज गरेको हो र एकदमै राम्रोसँगले अर्गनाइज गर्यो। एक्चुअली म पनि यो शान्ति परिवारकै कर्मठ सदस्य हो र यसरी आज उहाँहरूले यति भव्य रूपमा यसरी उहाँहरूले सम्वर्धना जनाउनुहुन्छ भन्ने चाहिँ मैले अब सोचेको पनि थिइनँ है। तर उहाँहरूले एउटा चेतनशील समाजको ज्वलन्त एउटा उदाहरण दिँदै उहाँहरूले आज यसरी यति भव्य रूपमा एउटा यो सम्वर्धना जनाइदिएकोमा म लगायत मेरो जोजोको पनि नाम थियो दाजु, मेरो दाजु चाहिँ अहिले लेबर डिपार्टमेन्टमा एएलसी हुनुहुन्छ, उहाँलाई पनि यही सेम मञ्चमा सम्वर्धना जनाइने एउटा कार्यक्रम थियो। कतिवटा कारणले म आउनु सक्नु भएन, तर समाजले आज यसरी जुन सम्वर्धना जनाइदिनु भयो यसमा चाहिँ म एकदमै आन्तरिक हृदयबाट खुसी छु है। र यो जनाउनुको पछाडि चाहिँ एउटा मलाई चाहिँ के लाग्यो भन्दा चाहिँ अब हुन त हामीले त्यस्तो ठुलो एउटा एचिभमेन्ट केही उपलब्धि पाइहालेको भन्ने त होइन, एउटा सानो एउटा।
र आज चाहिँ विशेष हाम्रो यो एउटा सम्बर्धना कार्यक्रम हामीले राखेको छौँ। हाम्रो गाउँको श्री प्रजय पाखरिनज्यू हाम्रो अहिले सुकिया ब्लकमा बिएलआरओ भएर आउनुभएको छ र हाम्रो घरको परिवारभित्रको मान्छे भएको हुनाले, हाम्रो शान्ति समाजभित्रको परिवारको मान्छे भएको हुनाले हामीले उहाँलाई एउटा हाम्रो गाउँ समाजबाट अलिकति सम्मान जनाएका थियौँ। र विशेष गरेर यो सम्मान चाहिँ उहाँलाई ज्यादा सम्मान दिनुभन्दा पनि हाम्रो आउँदो भविष्यको नानीहरूको लागि प्रेरणा दिनको लागि र यसो हाम्रो गाउँको जति पनि बुजुर्गहरू छन् उनीहरूको छेउमा पनि उनीहरूलाई पनि एउटा यसो हाम्रो नानीले यति ठुलो उपलब्धि गरेर आएको रहेछ भनेर एउटा जानकारी पनि पाओस् भनेर र विशेष चाहिँ हाम्रो आउँदो नानीहरूलाई नै हामीले मोटिभेट गर्नको लागि चाहिँ यो कार्यक्रम गरेको छौँ।
ए धन्यवाद तपाईँलाई। कस्तो प्रकारले चाहिँ सोचेर चाहिँ अब तपाईँहरूले यो उयो गर्नुभएको है, प्रोग्राम गर्नुभएको?
सर्वप्रथम त च्यानलका सम्पूर्ण परिवारलाई मेरो नमस्कार। हामी खासै चाहिँ यो जुन चाहिँ सम्मान समारोह जुन चाहिँ कार्यक्रम आज सम्पन्न गरियो, यो हाम्रो गाउँको अथवा शान्ति परिवार समाजको सदस्य श्री हाम्रो प्रजय तामङज्यू, साथै उहाँको दाजु ज्येष्ठ दाजु प्रदीप तामङज्यू, उहाँहरू सरकारी नोकरी चाकरी गरे तापनि सरकारी नोकरीको एकदमै माथिल्लो ओहदामा पुगेको हुनाका कारणले बिडिओ लेभलको अफिसर हुनका कारणले गर्दा र विशेष अहिले फिलहाल हाम्रै सुकिया ब्लकमा आश्रित एउटा ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको बिएलओ हुनु भएको कारणले गर्दा उहाँहरूलाई हामीले एउटा हाम्रो परिवार, हाम्रै छोरा, हाम्रै दाजुभाइ सम्झेर हाम्रै समाजको सदस्य भएको नाताले उहाँलाई हामीले एउटा सम्मान स्वरूप आजको कार्यक्रम राखेका थियौँ।
Thank you दाजुलाई है, सबैलाई है। यसो खास चाहिँ आजको अब प्रोग्रामको है तपाईँले पनि एउटा केही यहाँ प्रदीप तामङ र प्रजय तामङलाई बोलाउनुको है मुख्य कारण त उहाँ दाजुले भन्नुभयो है, र तपाईँले चाहिँ आजको कस्तो भयो र के अझै के गर्नुपर्ने रहेछ र यो उयोले चाहिँ प्रजयको कतिवटा भाषणले है राम्रो अब उहाँको एउटा सजेसनले चाहिँ के गर्नुपर्ने रहेछ भन्ने चाहिँ कस्तो लागेको छ एउटा सर तपाईँ है भनिदिनुहोस् न।
सर्वप्रथम त नमस्कार है। यो चाहिँ अब सुकियापोखरी खण्ड है, थाना जोरबङ्गलो अन्तर्गत पर्ने यो छोटा पुबोङको एउटा यो सानो समाज हाम्रो बिचगाउँ शान्ति परिवार समाज है। र आज हामीले एउटा सम्वर्धनाको जुन चाहिँ सम्मान कार्यक्रम जुन चाहिँ राखेको थियौँ, यो कार्यक्रम चाहिँ विशेष गरी हाम्रै समाजका सदस्य श्री प्रजय तामङ साथै उहाँका ज्येष्ठ दाजु प्रदीप तामङलाई लिएर गरेको थियौँ। उनीहरू अहिले दार्जिलिङको हाम्रो प्रजय तामङ चाहिँ हुनुहुन्छ हाम्रो श्रम विभाग कार्यालयमा कार्यरत हुनुहुन्छ अनि प्रदीप तामङ चाहिँ हाम्रो श्रम विभागमा कार्यरत हुनुहुन्छ। प्रदीप दादा चाहिँ अहिले जलपाइगुडी डिस्ट्रिक्ट यता अलिपुरद्वारमा हुनुहुन्छ है। उहाँ दुईजनालाई लिएर आज हामीले यस सम्मान कार्यक्रमको एउटा चासो मिलाएको थियौँ हाम्रो समाजको सबै सल्लाह अनुसार। अनि आजको यस कार्यक्रममा हामीलाई सफल भएको मलाई महसुस भयो है। उहाँले हामीलाई धेरै धेरै ज्ञान पनि दिनुभयो हाम्रो प्रजय तामङले। अनि यही ज्ञानको आधारमा चाहिँ हामी उहाँहरूलाई चाहिँ अब केही कुराहरू चाहिँ उहाँबाट सिक्यौँ अनि यहाँको गाउँका नानीहरूलाई पनि हामी केही कुरा सिकाउनेछौँ भन्ने म भन्दछु। अनि यसरी यो जुन चाहिँ यो कार्यक्रम हामीले जुन चाहिँ गर्नु थियो, यो चाहिँ हामीले निकै समयदेखि नै यो गर्ने चासो मिलेको थियो, तर अलिकति यहाँ समय नमिलेकोले गर्दा चाहिँ यो आज गर्न चाहिँ हामी सफल भयौँ है। उहाँहरू पनि आइदियो, यसमा उहाँहरूलाई पनि धेरै धन्यवाद। अनि यो कार्यक्रम आज सफलतापूर्वक भएको चाहिँ मलाई महसुस भयो भन्दै म यति भन्छु।